दर्शकबिन, यसरी कब्जा गर्यो नेपाली जनताले आज साम्सदभवन। यसरी कब्जा गरेर चाहिँ साम्सदभवन यसरी आगो लागेको छ काठमाडौँको राजधानीमा। तपाईँहरूले यहाँबाट प्रत्यक्ष दृश्य मार्फत देखिरहनु भएको छ दर्शकबिन, यसरी चाहिँ आगो लागेको छ साम्सदभवन। नेपाली जनताको कब्जामा आइसकेको छ र आगो लागिसकेको छ। यहाँ तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ दर्शक। ल, जनताको शक्ति कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ नि नेपालका चाहिँ शासक वर्गहरूले चाहिँ नि नसोचेर, उनीहरूले नसम्झेर आज नेपाली जनताहरूको चाहिँ सम्पूर्ण शक्तिहरूलाई एकदम थिचेर राखेर उहाँहरूको आवाजलाई बुलन्द बन्द गरेर देशलाई चाहिँ चलाउनु खोज्दाखेरिको आजको अवस्था यहाँ यस्तो आएको छ दर्शक। तपाईँहरूले देख्न सक्नुहुन्छ यो राजधानीको नयाँ बानेश्वर अवस्थित यो साम्सदभवन हो। यहाँ आज चाहिँ हजारौँ हजार नेपाली जनताहरूले चाहिँ भित्र आएर प्रवेश गरेर यसरी चाहिँ कब्जा गर्नुभएको छ। यहाँ हजारौँको सङ्ख्यामा नेपाली जनताहरू भित्र हुनुहुन्छ। प्रत्यक्ष तपाईँहरूलाई चाहिँ यहाँबाट म भिडियो पस्किरहेको छु दर्शकबिन। यो साम्सदभवन हो, ल हेर्नुहोस् यहाँको गतिहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै चाहिँ साम्सदभवन नेपाली जनताको हातमा आइसकेको छ। नेपालको युवा वर्गहरूलाई चाहिँ थिचेर नेपाली युवाहरूको चाहिँ आवाजलाई बन्द गरेर यिनीहरूले चाहिँ यो देशमा शासन चलाउनु खोज्दाखेरिको अवस्था आज यस्तो भएको छ। आजभन्दा 4-5 वर्ष अगाडिबाट नै नेपाली जनताहरू चाहिँ एकदम आक्रोश हुनुहुन्थ्यो, किनभने नेपाली जनताहरूको चाहिँ युवा वर्गहरूलाई विदेशमा पठाएर नेपालमा चाहिँ यिनीहरू मोजमस्ती गरेर बस्ने गर्दथ्यो। नेपाली युवा वर्गहरूलाई चाहिँ थिचेर राखिएको थियो। आज नेपाली युवाहरूको चाहिँ अवस्थाहरू यसरी प्रस्तुत भएको छ। हेर्नुहोस्, बन्दुक कब्जा गरिसकेको छ। यहाँ हेर्नुहोस्, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदमै यति बेला नाजुक भएको छ दर्शकहरू। तपाईँहरूले प्रत्यक्ष भिडियो मार्फत देखिरहनु भएको छ। यो साम्सदभवनमा चाहिँ यसरी जलेर खाक भएको छ। देशका चाहिँ सम्पूर्ण शक्तिहरू यति बेला चाहिँ सबै जलाएर राख बनाइसकेको छ नेपाली युवावर्गहरूले। आज नेपाली युवाहरूलाई चाहिँ थिचेर राख्नु खोज्दाखेरि, नेपालका जनताहरूको चाहिँ आवाजलाई थिचेर राख्नु खोज्दाखेरि, नेपाली जनताहरूको भावना विपरीत काम गर्नु खोज्दाखेरि, संविधानलाई कुल्चिएर काम गर्नु खोज्दाखेरि आज चाहिँ यसरी चाहिँ यस्तो अवस्था आएको छ नेपालमा। एकदमै यिनीहरू चाहिँ एकदमै आजसम्म नसुध्रिएर यिनीहरूलाई चाहिँ नेपाली जनताले धेरै पटकसम्म सुध्रिने अवस्था दियो, तर सुध्रिनुपर्छ भन्दा पनि यिनीहरूलाई चाहिँ नसुध्रिएर यिनीहरूले जहिले पनि आफ्नै आडमा, आफ्नै शक्तिमा यिनीहरूले चाहिँ देशको राज्य सत्ता कब्जा गरिरह्यो। थुप्रै नेपाली जनताहरूको जनभावनाहरूलाई यिनीहरूले कुल्चिएर यहाँका चाहिँ लाखौँ लाख युवाहरूलाई चाहिँ बेचेर, विदेशमा बेचेर यिनीहरूले धन सम्पत्ति आर्जन गर्यो र यिनीहरूले चाहिँ देशमा भ्रष्टाचारहरू फस्टायो। यिनीहरूको झोले झ्याम्टेहरू चाहिँ पाल्यो। वडा सदस्यदेखि लिएर चाहिँ माथिका राष्ट्रपतिसम्मले देशमा भ्रष्टाचार गरेर सम्पत्तिहरू कुम्ल्यायो र देशलाई चाहिँ यिनीहरूले खोक्रो बनायो। आज देशमा कुनै पनि ठुला ठुला चाहिँ उद्योग धन्दाहरू खोलेन। उद्योग धन्दाहरू नखोलेर सम्पत्तिहरूलाई चाहिँ जथाभावी यिनीहरूले दुरुपयोग गर्यो र आर्थिकहरू दुरुपयोग गर्यो। नेपाली युवावर्ग अथवा नेपाली जनताहरूबाट उठाएको करले चाहिँ यिनीहरूले मोजमस्ती गर्यो र आज नेपाली युवाहरूलाई चाहिँ यिनीहरूले नसम्झिँदाखेरि आज यो हालत भएको छ। म पनि यहीँबाट तपाईँ सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु कि यो भावना विपरीत काम गरेको हुनाले आज नेपाल सरकारले चाहिँ आज यो चेतावनी पाएको छ र यो सजाय पाएको छ। यसरी जनताहरूले चाहिँ सजाय दिनु एकदमै सही कुरा हो, किनभने कुनै पनि राज्यमा शासक वर्गले राम्रो काम नगर्दाखेरिको हालतहरू यस्तै हुने गरेको छ। यो नेपालमा मात्र एउटा उदाहरणीय काम होइन, आज थुप्रै देशहरूमा यस्तो घटनाहरू घटिसकेको छ।
तापनि यिनीहरूले चाहिँ सोच्दै नसोचेर, टेर्दै नटेरेर नेपाली आवाज, नेपाली चाहिँ जनताहरूले पहिल्यैदेखि यिनीहरूलाई सचेत गराएकै हो। यस्तो अवस्था आउनेछ कुनै दिन नेपालमा, तपाईँहरू सचेत रहनुहोस्, तपाईँहरूले चाहिँ जनभावना अनुसारको काम गर्नुहोस् भनेर चाहिँ धेरैपल्ट यिनीहरूलाई झकझकाइरह्यो नेपाली जनताहरूले। तथापि यिनीहरूले कहिले पनि नेपाली जनताहरूको आवाजलाई सुनेन। नसुनेपछि आज यो हालत भएको छ। देशको चाहिँ ठुला ठुला चाहिँ भवनहरू अथवा चाहिँ ठुला ठुला सम्पत्तिहरू आज नष्ट भएको छ, भौतिक संरचनाहरू नष्ट भएको छ, थुप्रै नेपाली जनताहरूको चाहिँ ज्यान गएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो साम्सदभवन अगाडिबाट चाहिँ नि तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभ भिडियो देखाइरहेको छु। दर्शक, हामी पत्रकारिता क्षेत्रबाट तपाईँहरूले पत्रकारिता क्षेत्रबाट हामीले करोडौँ नेपाली जनताहरूलाई आवाजहरू दिइरहँदाखेरि हामी पत्रकारहरूको आवाज बन्द गर्नको निम्ति नेपालका चाहिँ यी भ्रष्टाचारी र भ्रष्टाचारी शासकहरूले चाहिँ पत्रकारहरूको आवाजलाई बन्द गर्नको निम्ति र नेपालमा भएका सम्पूर्ण युवा तथा नेपालीहरूलाई चाहिँ आवाज दबाउनको निम्ति थुप्रै थुप्रै युट्युब लगायतका थुप्रै उहरू चाहिँ बन्द गरिदिए। र आज यसरी चाहिँ यस्तो हालत भएको छ साम्सदभवनको, नेपालको र सम्पूर्ण नेपालीहरूको। आज यति बेला चाहिँ एकदमै गम्भीर अवस्थामा छ नेपाल। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यी यति ठुलो नेपालको चाहिँ भौतिक संरचनाहरू चाहिँ सबै जलेर नष्ट भएको छ। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हजारौँ हजारको सङ्ख्यामा चाहिँ नेपाली जनताहरू साम्सदभवनभित्र छिरेर यहाँ चाहिँ यहाँको अवलोकन गरिरहेको छ यति बेला। भने हाम्रै अगाडि चाहिँ नि यो साम्सदभवन, यति शक्तिशाली साम्सदभवन चाहिँ नि जलेर हर हर आगोमा र धुवामा परिणत भइरहेको छ। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो हामी सबै नेपालीहरूको सम्पत्ति हो। हाम्रै आर्थिक, हाम्रै चाहिँ नि करबाट उठाएर चाहिँ नि यो किनेको सारा सम्पत्तिहरू हो। दर्शक, यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी आगो लागिरहेको छ। ठुला ठुला चाहिँ नि दमकलहरू, गाडीहरू, महँगा महँगा गाडीहरू, ठुला ठुला भवनहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँभन्दा हुनुपर्ने नेपालमा के छ त? केही पनि छैन। अब के छ यहाँ? यहाँभन्दा अरू के हुन्छ अब देशमा? यो अन्तिम अवस्था भएको छ नेपालमा। हेर्नुहोस्, यो 2 दिनमा चाहिँ नि हिजो भएको आन्दोलनमा चाहिँ नि 25-30 जना चाहिँ नि साधारण युवा युवतीहरू, स्टुडेन्ट विद्यार्थीहरूलाई को हत्या, निर्मम हत्या गरेपछि आज यो अवस्था आएको हो। 2 दिनभित्रमा नेपाल सरकारले चाहिँ नि आफ्नो राज्य सत्ता छोडेर पतन हुनुपर्ने अवस्था आएको छ। अब यो देशलाई सम्हाल्न आउने जो जति नेताहरू हुनुहुन्छ तपाईँहरू पनि सुध्रिएर काम गर्नुपर्ने अवस्था आउँछ, नत्र भने तपाईँहरूको पनि यही अवस्था र यही हविगत हुन सक्छ। तपाईँहरूलाई पनि चेतना भए राज्य सत्ताबाट सत्ताधारीहरूलाई फाल्नको निम्ति हतियार लिएर जनयुद्ध नै गर्नुपर्ने अवस्था रहेनछ नि त। यही आजको चाहिँ नि कार्यले यहाँ यसरी उदाहरणहरू आउने गर्दछ। तपाईँहरूले छर्लङ्ग देख्नु भएको छ। 2 दिनभित्रमै राजधानी कब्जा गरिदियो नेपाली जनताहरूले। यी नेपाली जनताहरूसँग न एउटा लट्ठी थियो, न एउटा ढुङ्गा थियो, यिनीहरूसँग बन्दुकको त कुरै नगरौँ। प्रचण्डले दशौँ वर्ष जनयुद्ध लडेर बीसौँ हजार मानिसहरूको चाहिँ नि बलिदान हुँदा पनि उहाँले चाहिँ नि आफूले सोचेको जस्तो सत्ता यो देशमा ल्याउन सक्नु भएन। तर आज नेपालमा नेपाली जनताहरूले 2 दिनभित्रमा नै राज्य सत्ता चाहिँ नि उल्टाइदियो, पल्टाइदियो।